सबैभन्दा सजिलो कुरा आफूले आफूलाई चिन्नु र आफू बन्नु हुनुपर्ने हो। तर वास्तवमा समाज र विभिन्न कुराहरूले गर्दा त्यो कुरा हामी सबैको लागि गाह्रो बनिरहेको छ। तर त्यही गाह्रोलाई पनि चिरेर अगाडि बढ्दै म स्वयंको लागि बाँचेको हुँ, मलाई कसैले जन्म दिए तापनि म त्यो जन्म दिनेहरूको होइन, म म नै हुनको लागि जन्मिएको हुँ भन्ने कुरालाई बुझ्दै आफ्नो जीवनलाई अगाडि बढाउने व्यक्तिहरूको श्रृङ्खला कार्यक्रम धरातलको अर्को एउटा नयाँ श्रृङ्खलामा हामी तपाईलाई स्वागत गर्छौं। च्यानल यसको प्रस्तुति कार्यक्रम धरातल आज शनिबार बेलुकी 8 बजेको यो प्रस्तुतिमा म आसमा फेरि एकपटक तपाईलाई स्वागत गर्छु। दर्शक महानुभावहरू, आज हामीसँग एलजीबीटीआई अर्थात् हामी यसलाई थर्ड जेन्डर भनेर पनि आजको समयमा चिन्ने गर्छौं। त्यो अन्तर्गत चाहिँ उहाँ ट्रान्सजेन्डर अन्तर्गत पर्नुहुन्छ। उहाँको वर्ग भनेको टी हो र ट्रान्सजेन्डर भन्नाले आज हामीसँग रिहाना लिम्बू हुनुहुन्छ। उहाँ जन्मिँदा उहाँको बोली, उहाँको सबै कुराहरू चाहिँ पुरुषको जस्तो भयो, तर उहाँलाई महिला भएर हिँड्न, महिला भएर डुल्न, महिला भएर आफ्ना हरेक क्रियाकलापहरू गर्न मन पर्थ्यो र त्यही सङ्घर्षले आज उहाँलाई एउटा पृथक व्यक्ति बनाएर को रूपमा चिनाएको पनि छ। उहाँले पहिला ड्रग पनि लिनुभयो केही समय, त्यही कुराबाट अलिकति वितृष्णा जीवनप्रतिको हरेसबाट, तर जब उहाँ खस्नुभयो तब उहाँ उठ्नु पनि भयो। अहिले उहाँ बुढानीलकण्ठको कृपा घरमा हुनुहुन्छ र उहाँ आफू जस्तै व्यक्तिहरूको लागि वकालत गर्ने सञ्जालहरूमा पनि आबद्ध हुनुहुन्छ। उहाँका धेरै सपनाहरू छन्, उहाँका धेरै खुड्किलाहरू छन्। बाँकी कुरा हामी रिहाना लिम्बूबाटै सुन्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको जन्म, यहाँको बाल्यकालबाट कुराकानी सुरु गरौँ। जन्म अनि त्यसपछि कसरी यहाँलाई थाहा भयो कि म चाहिँ आफू पुरुष भएर जन्मिए तापनि मेरो स्वभाव मलाई चाहिँ महिला जस्तो बन्न मन लाग्छ भन्ने कुरा कहिलेदेखि थाहा पाउनुभयो?
ओके, मेरो घर धरान पूर्व। अनि जन्मिँदा, सानो जन्मिँदादेखिको नै म मेरो family middle family, middle class family होइन, राम्रो फ्यामिली।
हजुर हजुर।
अनि सबैजना बाबा टिचर अनि मम्मी पनि वेल एजुकेटेड, राम्रै शिक्षा पाउनु भएको। अनि त्यो फ्यामिलीमा मेरो जन्म भएको।
हजुर।
अनि सुरुमा जन्मिँदा, अब जन्मिँदाखेरिको मलाई त्यो अब मलाई याद छैन होइन, तर जब मलाई याद भए अनुसारको मेरो उमेर 3-4 वर्षको भयो होइन, त्यो टाइमदेखि नै मलाई चाहिँ अलिकति छोरा मान्छे भएर, मेरो जैविक लिङ्ग म पुरुष भएर जन्मे तापनि मेरो शील स्वभाव, मेरो बोली, मेरो हरेक कुराहरू, मेरो सपना, मेरो डिजायर, मेरो फिलिङ्सहरू मेरो महिलासँग मिल्न जान्थ्यो कि होइन।
हजुर हजुर।
अनि सानैदेखि नै मलाई गुडिया खेल्नुपर्ने, पुतली खेल्नुपर्ने, दिदीहरूसँग खेल्नुपर्ने, दिदीहरूको लुगा लाउनु पर्ने होइन, मेकअप गर्नुपर्ने। अनि त्यसरी नै अब आफ्नो भाइ दाईहरूसँग म इन्भल्भै नहुने कि सानैबाट। अनि सानैबाट नै मलाई चाहिँ अलिकति फ्यामिलीहरूले पनि अलिकति विचित्र किसिमको यो चाहिँ के टाइपको भयो, के खाले चाहिँ हो, हजुर, के के किसिमको चाहिँ यसको यो के हो त भन्ने खाले उनीहरूले मलाई मेरो फ्यामिलीबाट सानैदेखि नै मलाई त्यस्तो खाले भनौँ न उनीहरूको सोचाइहरू त्यस्तो भयो।
फरक ढङ्गले हेर्ने।
अनि जब म 8 क्लास अथवा 7 क्लास, 7-8 क्लासमा पुगेको थिएँ, त्यो टाइममा म त्यस्तै 13 to 14 इयर्सको थिएँ होइन। त्यो बिचमा चाहिँ मलाई कस्तो हुन्छ भने अब 12-13 वर्षको उमेर भनेको सबैजनाको अब एउटा यौनिक पहिचान छुट्टिने एउटा उमेर पनि हो होइन। अनि महिलाले महिला हो भन्छ, पुरुषले पुरुष हो भन्छ होइन।
हजुर।
तर त्यो टाइममा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि म चाहिँ के हो कि होइन, अनि म चाहिँ के हो, अनि म चाहिँ पुरुष छु, जैविक लिङ्ग मेरो पुरुष छ, अनि मेरो इच्छाहरू, मेरो सपना, मेरो सोचाइहरू, मेरो हरेक कुराहरू चाहिँ महिला छ होइन। अनि म चाहिँ के हो त होइन, त्यो किसिमको एउटा म चाहिँ के हो भन्ने एउटा किसिमको एउटा प्रश्नले चाहिँ मलाई भित्रबाट पहिलादेखि नै हुन्थ्यो।
झकझक्याउँथ्यो होइन?
हजुर, त्यो हुन्थ्यो।
हजुर। र निकै सङ्घर्ष छ हाम्रो समाज, जसले यो वर्गलाई अझै मान्छेहरूले बुझेको पनि छैनन् होइन, बुझेका पनि छैनन् र हामी स्वीकार्न पनि हिचकिचाउँछौँ। तर त्यस्तो अवस्थामा तपाईँको परिवारबाट चाहिँ तपाईँले कहिले चाहिँ आफ्नो परिवारलाई कसरी तपाईँले भन्ने हिम्मत चाहिँ कति उमेरमा अथवा कसरी गर्नुभयो? त्यतिखेर परिवारको प्रतिक्रिया के भयो अथवा पहिलेदेखि उहाँहरूले तपाईँलाई नोटिस गर्नुभएको थियो कि कस्तो रह्यो?
हजुर, यस्तो थियो। अब एउटा परिवारलाई आफ्नो बालबच्चा भएपछि बालबच्चाको स्वभाव कस्तो छ भन्ने कुरा उनीहरूले राम्ररी थाहा हुन्छ कि। अनि सानोमा हुँदा त उनीहरूले मलाई चेन्ज परिवर्तन गर्नलाई केही पनि गर्नु भएन, फोर्स गर्नु भएन होइन।
हजुर। खोज्नु भएन होइन?
अनि जब म अलिकति मेरो उमेर हुँदै गयो होइन, मेरो अलिक म टिनेजमा प्रवेश गरेँ नि, अनि तब चाहिँ म स्कुल जानु पर्दाखेरि होइन, मैले चाहिँ अब हुन्छ नि हरेक क्रियाकलाप गर्दा चाहिँ मलाई चाहिँ मेरो परिवारले चाहिँ यो चाहिँ केटी जस्तै भयो अथवा चाहिँ विभिन्न उपनामहरू हुन्छ नि, मेरो फ्यामिलीबाट मात्रै नभएर आफ्नो आफन्तहरूबाट पनि मलाई चाहिँ छक्का हिजडा भन्ने एउटा लाञ्छना लगाइन्थ्यो कि यो चाहिँ छोरै जन्मेको तर यसले चाहिँ यस्तो यस्तो भएर हिँड्छ, अनि त्यो भएर चाहिँ हाम्रो चाहिँ सन्तानको नाक काट्यो भन्ने खाले त्यो किसिमको एउटा ब्लेमहरू आउनु थालेपछि चाहिँ म साँच्ची नै मलाई त्यो एउटा डिप्रेसन जस्तो हुन्छ नि, एउटा मानसिक छाप नै बसिसकेको थियो कि।
हजुर।
अनि त्यो भएर चाहिँ मैले बिस्तारै त्यो हुने क्रममा चाहिँ स्कुल जाने क्रममा चाहिँ मैले चाहिँ म जस्तो दुई तिनजना मान्छेहरू भेटेँ कि मेरो धरान मेरो आफ्नै सहरमा। अनि म जस्तो मान्छे यिनीहरू पनि रहेछ, अनि यिनीहरू चाहिँ के गर्दो रहेछ त भन्ने एउटा खाले चासो भयो कि मलाई। अनि जब म उनीहरूसँग कन्ट्याक्टमा गएँ अनि त्यो बेलामा मलाई चाहिँ उनीहरूले उनीहरूको एउटा अर्गनाइजेसन थ्रुले चाहिँ मलाई अर्गनाइजेसनमा लानुभयो। अनि त्यो बेला थाहा भयो क्या म जस्तो मान्छे चाहिँ म मात्रै होइन रहेछु, अरू पनि रहेछ, अनि मलाई चाहिँ तेस्रो लिङ्गी भन्दो रहेछ भनेर चाहिँ मलाई त्यो टाइममा थाहा भएको कि।
अरू पनि हुँदो रहेछ नि भनेर। हजुर, तपाईँले लागु पदार्थ पनि सेवन गर्नुभयो, त्यो चाहिँ कतिखेरको पिरियडदेखि तपाईँ संस्थामा जानुभन्दा अगाडिबाटै सुरु भयो?
हजुर, कस्तो भन्दाखेरि अब मैले अघि भनेँ नि, म जब 12-13 वर्षको भएँ अनि त्यो बेलादेखि नै मलाई चाहिँ अलिकति अब फ्यामिली टर्चर अनि त्यसपछि साथीभाइले पनि गिज्याउने, म एक्लै नै हुन्थेँ कि। अनि त्यो एक्लै बस्ने बानी भएर चाहिँ एक्लै एक्लै रमाउने होइन। अनि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि म कहिले पनि ओपन भएर बाटोमा हिँडिनँ क्या, अनि कहिले पनि स्कुल जाँदा पनि कहिले पनि एक्लै हिँडिनँ क्या। हुन्छ नि मलाई एक खाले डर, यसले के पो भनिहाल्ला कि उसले के पो भन्ला, हो त्यो खाले एउटा फियरको कारणले म एक्लै नै बस्थेँ कि। क्लासमा पनि भयो लास्ट बेन्चमा गएर एक्लै बस्ने होइन। अनि त्यो भएपछि चाहिँ बिस्तारै म मेरो सङ्गत पनि त्यस्तै त्यस्तै खाने व्यक्तिहरूसँग भयो होइन। अनि त्यो भएपछि चाहिँ ड्रग्ससँग मेरो त्यसरी इन्ट्रोडक्सन भयो कि।
हजुर।
जब म चाहिँ 14 वर्षको उमेर थिएँ म त्यतिखेर संस्थासँग इङ्गेज थिइनँ कि। मलाई चाहिँ मेरो यौनिकता के हो त्यो थाहा नभएको अवस्थामा चाहिँ मैले त्यो टाइममा ड्रग युज गरेको।
ड्रग युज गर्नुभयो है।
हजुर।
र मान्छेलाई कुनै पनि नैतिकता हामीले जति पढाइराखेका छौँ, जति आदर्श सिकाइराखेका छौँ, वास्तवमा त्यो कुराले मान्छेलाई परिपक्व बनाउँदैन। तपाईँ आज जुन अवस्थामा हुनुहुन्छ त्यो तपाईँको भोगाई हो, जसले तपाईँ परिपक्व हुनुहुन्छ होइन। र परिवारमा चाहिँ तपाईँ ड्रग खाएको कुराहरू थाहा भयो होला, उता परिवारले तनाव पनि अलिकति तपाईँलाई दबाब पनि दिइराखेको थियो होला, एकातिर यसो नगर भनेर अर्कोतिर चाहिँ त चाहिँ छोरा मान्छे छोरा जस्तै भएर बस भन्ने दबाब पनि आयो होला।
हजुर।
कस्तो रह्यो, तपाईँ कहाँसम्मको एउटा अवस्थामा पुग्नुभयो त्यो लागु पदार्थ र त्यो अवस्थामा अलिकति त्यो पृष्ठभूमिमा पनि तपाईँ जानुहोस् न।
सुरुमा त मैले भन्नै पर्छ यो कुराहरू, किन भन्दाखेरि मैले सुरुमा ड्रग खाँदाखेरि चाहिँ मैले रहरले अथवा क्युरियोसिटी हुन्छ नि कस्तो हुन्छ कि, हजुर, त्यो एउटा उत्सुकताले खाएँ।
हो, उत्सुकताले होइन?
तर बिस्तारै गएर मलाई थाहा भएन कि त्यो मेरो बाध्यता हुन्छ, अनि म चाहिँ हजुर त्यसमा फसेर म त्यसमा मेरो चाहिँ जिन्दगी त्यसमा रुमलिन्छ भन्ने कुराहरू मैले सोचेको थिइनँ होइन।
हजुर, त्यसैमा फस्छु।
अनि त्यो क्रममा चाहिँ त्यही माथि पनि फ्यामिलीबाट प्रेसरहरू आइरहेको होइन, अनि एउटा छोरा मान्छे हुनुपर्छ अथवा तँ चाहिँ लौरे लाग्नुपर्छ होइन, अथवा सिक्युरिटी गार्ड अथवा त्यो किसिमको, हजुर हजुर हजुर।
राई लिम्बूको छोराछोरी भएपछि हाम्रो एउटा त्यो कल्चर पनि छ नि होइन?
अनि त्यो किसिमको एउटा दबाब आएपछि चाहिँ मलाई मैले न त मेरो पढाइमा नै मैले कन्सन्ट्रेट गर्न सकेँ होइन, न त मेरो करियरको बारेमा सोचेँ कि म इभन म आफैमा मेरो यौनिकता म फरक किसिमको भनेर म आफैमा मेरो यौनिकता के हो भन्ने अन्यलमा थियो भनेपछि अर्को मलाई दबाब थियो होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि म ड्रग खाने क्रममा मैले बिस्तारै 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 गर्दै मैले योसम्म पुगेँ कि होइन, लास्टमा आएर म छोड्छु होइन, म चाहिँ मलाई पुग्यो, म खाँदिनँ, मलाई डर लाग्यो, म चाहिँ छोड्छु भनेर म ब्याकअप हुनु खोज्दा पनि म हुन सकिनँ कि है।
सक्नु भएन होइन?
अनि त्यस्तो नराम्रो दलदलमा फसेँ होइन। अनि त्यसरी नै
कसरी म्यानेज गर्नुहुन्थ्यो? पैसा चाहियो त्यसको लागि होइन, लुकी लुकी खानु पर्यो, त्यहाँमाथि तपाईँलाई समाजले नै स्वीकारेको थिएन।
हजुर हजुर
त्यो अवस्था हामी पक्कै पनि शब्दमा व्याख्या गरेर सक्दैनौँ, तर पनि तपाईँ यो तहमा आएपछि तपाईँ जस्ता धेरै छन् जो तपाईँको अवस्थामा त्यतिखेरको अवस्थामा गुज्रिरहेका छन्, त्यो कुरा तपाईँलाई थाहा छ मलाई भन्दा धेरै।
हजुर हजुर हजुर।
कसरी व्यवस्थापन गर्नुहुन्थ्यो त्यो कुराहरूको?
अब सुरु सुरुमा खाँदाखेरि त अब थाहा हुँदैन थियो होइन, घर परिवारलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन। अनि त्यो टाइममा चाहिँ घर परिवारबाट नै पैसा सैसा माग्ने होइन, अनि हजुर कारणहरू देखाएर ढाकछोप गर्ने अनि पैसा माग्ने होइन।
हजुर, विभिन्न कारण देखाएर।
अनि त्यो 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 एउटा स्टेज क्रस भएपछि चाहिँ अब पैसा माग्दा दिँदैन हेर्नुहोस्, विश्वास गर्दैन, अनि चोर्नुपर्ने बाध्यता होइन, ढाँट्नुपर्ने बाध्यता हजुर घरबाट स्टार्ट भयो होइन।
चोर्नु भयो त्यसपछि। हजुर।
घरबाट चोरेपछि मैले बाहिर बाहिर पनि चोर्नु छोडिनँ क्या, किनभने अब त्यो टाइममा मलाई एनी how मलाई खानु पर्थ्यो कि, मलाई त्यो केको पनि मतलब थिएन नि त। अनि त्यो भएपछि चोर्नु पऱ्यो, ढाँट्नु पऱ्यो होइन, मान्छेलाई मान झुक्काउनु पऱ्यो, कुट्नु पर्ने, त्यो मान्छेसँग झगडा गर्नु पर्ने, त्यो चाहिँ एउटा दिनचर्या नै भएको थियो कि।
सबै गर्नुभयो। हजुर,
जुन बेलामा चाहिँ म ड्रग युज गर्थेँ होइन, म त्यो क्रोनिक अवस्थामा छिरिसकेको बेलामा चाहिँ मेरो त्यो झगडा गर्ने, चोर्ने, ठग्ने त्यो चाहिँ मेरो दिनचर्या नै हजुर त्यो नै भएको थियो होइन।
सामान्य भयो। तपाईँले परिवारले तपाईँलाई स्वीकारेन होइन, तर तपाईँले यस्तो अवस्थामा पनि आफूलाई स्वीकारेर परिवार छोड्नुभयो है।
हजुर हजुर।
र तपाईँले त्यतिखेर चाहिँ त्यो ड्रग छोडेसँगै परिवार छोड्नु भएको हो कि अथवा पहिला परिवार छोड्ने निर्णय गरेर ड्रग पछि छुटेको हो कि, तपाईँको जीवन आफैमा अरूको लागि प्रेरणादायी पनि छ र कष्ट पछिको एउटा परिपक्वता, एउटा ज्वलन्तता तपाईँमा छ। कसरी तपाईँले यो दुईटा कुराको व्यवस्थापन गर्नुभयो? पहिला ड्रग छोड्नुभयो कि परिवार छोड्नुभयो?
पहिला मैले फ्यामिली छोडेँ।
हजुर, ड्रग अझै छुट्याएको थिएन?
थिएन, त्यो टाइममा ड्रग छुटेको थिएन। अनि अब कस्तो भन्दाखेरि अब मेरो ड्रग हिस्ट्री भन्नुपर्दा चाहिँ अब त्यो भयो होइन, म खाने युज भएँ। अनि मलाई चाहिँ ड्रग छुटाउनुको लागि हेर्नु ट्रिटमेन्ट सेन्टर, अब त्यतिखेर मेल ट्रिटमेन्ट सेन्टर अनि फिमेल अङ्लामै आउँथ्यो त्यो टाइममा होइन। अनि मलाई चाहिँ मेल सेन्टरमा, हजुर हजुर, मेलमा राखिदिनुहुन्थ्यो।
हजुर, मेलमा लगेर राखिदिनु भयो, झन् समस्या पर्यो।
अनि मेलमा राख्दाखेरि म आफूलाई तेस्रो लिङ्गी महिला भनेर मैले बुझिसकेपछि म आफूलाई महिलाको रूपमा नै ठान्थेँ नि त, आफूलाई त त्यसरी नै प्रेजेन्ट गर्थेँ नि त। तर पुरुषको रिह्याब सेन्टरमा राखेर लगेर राख्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो हेर्नुहोस् होइन। मैले न कोहीसँग त्यहाँ आफ्नो फिलिङ्सहरू सेयर गर्न सक्थेँ ओपनली होइन, न त मेरो प्रब्लमहरू नै राख्न सक्थेँ, न त उहाँहरूले नै मलाई बुझ्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ एउटा बेकार हुन्थ्यो क्या त्यो ट्रिटमेन्ट हुन्छ नि। अनि त्यहाँनिर चाहिँ म आफूलाई एउटा सुरक्षित पनि महसुस गर्दिनँ थिएँ, किनभने एउटा पुरुषै पुरुषको बिचमा एउटा तेस्रो लिङ्गी महिला होइन, त्यही माथि पनि नेपाली समाजमा के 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 भन्ने उपनाम दिने त्यो भित्र पनि हुन्थ्यो कि रिह्याब सेन्टरभित्र।
हो,
अनि म त्यहाँ पनि मैले सुरक्षित महसुस गर्दिनँ थिएँ। अनि मैले के सोच्थेँ भन्दाखेरि ठिकै छ मलाई राखिदियो, यो 3 महिनाको 6 महिना कति राख्छ, म निस्केर फेरि खान्छु भन्ने खाले मेरो एउटा मानसिकता हुन्थ्यो कि।
झन् त्यो अहङ्कार जस्तो एउटा अहम जस्तो आयो तपाईँमा, होइन?
हजुर हजुर, त्यो हो होइन। अनि त्यस्तै त्यो हजुर, अनि त्यो हुने क्रममा मैले मेल सेन्टर भनेको 7वटा ट्रिटमेन्ट सेन्टर बसेँ मेल सेन्टर होइन।
धेरै कुराहरू दबिए नि त, होइन?
अनि त्यसपछिबाट आएर चाहिँ मैले आफ्टर त्यसपछि चाहिँ हो मैले फ्यामिलीसँग चाहिँ जब फ्यामिली चाहिँ मलाई तेस्रो लिङ्गी भएर बाँचिस् भने बिखान्त भनेर एक्सेप्ट गर्नु भएन।
स्वीकार्न तयार भएन।
अनि त्यो टाइमदेखि मैले ओके फाइन ठिकै छ नि त, म मेरो लाइफ जिउँछु भनेर जब मैले एक्सपोज भएर आएँ, खुलेर आएँ होइन, मैले चाहिँ पुरा आफूलाई नारीको रूपमा ढालेँ। अनि त्यसपछिबाट चाहिँ मैले फ्यामिली छोडेर जब काठमाडौँ भ्याली छिरेँ, अनि त्यो टाइममा पनि धेरै उतार चढावहरू आयो कि होइन। म त्यतिखेर ड्रग फ्री भइसकेको थिइनँ नि त, मैले हजुर खाइरहेको थिएँ।
खाइरहनुहुन्थ्यो। हजुर।
अनि त्यसमाथि पनि अब आफूलाई सस्टेन गरेको थिइनँ केही कुरामा पनि, म्यानेज केही पनि थिएन हेर्नुहोस् होइन। अनि त्यो भएको हुनाले चाहिँ अनि म खाने क्रममा अनि त्यस्तै त्यस्तै हुँदाखेरि चाहिँ म फिमेल रिह्याबसम्म गएँ कि। अनि फिमेल रिह्याबमा जाँदाखेरि चाहिँ मलाई त्यहाँनिर चाहिँ त्यस्तो नराम्रो व्यवहार भन्दा पनि त्यस्तो भएन, तर पनि फिमेलमा पनि अब ट्रान्सजेन्डर वुमन भनेपछि चाहिँ अलिकति उनीहरूलाई पनि एउटा फियर अनि एउटा हजुर एउटा रिस्कको रूपमा लिनुहुन्थ्यो कि मलाई भोलिको दिनमा।
डर चाहिँ थियो, राखेकै छैन कहिले भनेर होला।
हजुर हजुर, राखेको पनि छैन।
हजुर।
अनि भोलिको दिनमा के पो हुने हो कि होइन, एउटा फिमेल फिमेलको ठाउँमा ट्रान्सजेन्डर छ होइन, के पो गर्ने हो कि, के पो हुने हो कि, अथवा बाहिरबाट कतिवटा क्राइटेरियाहरू मिल्दैन होइन, त्यो भएर अरू मान्छेहरूले हामीलाई भन्ने पो हो कि भनेर मलाई एउटा फिमेल सेन्टरबाट रिजेक्ट पनि गरेको होइन। अनि त्यसपछिबाट मैले अर्को फिमेल सेन्टरमा ट्रिटमेन्ट बसेँ।
कृपा घरमै जानुभयो हो।
हजुर, त्यसपछि अनि ट्रिटमेन्ट लिने क्रममा अनि त्यहाँनिर चाहिँ अनि जस्ट मैले चाहिँ आफ्नो लाइफ अब म खुलेर आइसकेपछि म महिला भएर आइसकेँ भनेपछि मैले अब बाँच्नुपर्छ, मैले गर्नुपर्छ, म लगायत चाहिँ अरू पनि थुप्रो छ म जस्तो ड्रग युजरहरू होइन, उसको लागि भए पनि भनेर चाहिँ त्यो भएर चाहिँ मैले एक ठाउँमा ड्रग पनि छोडेर आफूलाई म्यानेज गरेँ भनेपछि अर्को ठाउँमा खुलेर पनि आएँ।
आए पक्कै पनि तपाईँको लागि त्यो एउटा मोड बन्यो होइन?
हजुर
तर आज त्यो परिवार, त्यो समाज, जस्तै तपाईँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, तपाईँ जस्ता धेरैलाई राखिराखेको छ होइन?
हजुर
त्यसै गरी कुण्ठामा होइन, दमनमा, त्यसमा हामी सबै पर्छौँ।
हजुर हजुर
तर तपाईँ जो अलिकति शारीरिक रूपमा अथवा मानसिक रूपमा पिछडिएका, अपाङ्ग, दलित होइन, र विभिन्न जुन समुदायहरू छौँ हामी, पिछडिएको वर्ग भनेर हामी जसलाई भन्छौँ, वकालत गर्छौँ, उहाँहरूको समग्र परिवारलाई तपाईँ आफ्नो परिवार मार्फत चाहिँ के भन्नुहुन्छ?
हजुर
आफ्नो परिवार जस्तै तपाईँको अन्तर्वार्ता पनि कुनै न कुनै रूपमा हेर्नुहोला सायद, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर। अब म धेरै कुरा त भन्दिनँ होइन, अब पहिलाको सिनारियो र अहिलेको सिनारियो हेर्दाखेरि हजुर एलजिबिटिआई कम्युनिटीभित्र पनि धेरै कुराहरू आएको छ, धेरै कुराहरू इम्प्रुभ भएको छ, अनि धेरै कुराहरू एक्सेप्टेबल छ होइन।
धेरै फरक भइसक्यो।
तर पनि अझै पनि के भन्छु भन्दाखेरि के चाहिँ पहुँच पुगेको छैन म्यासेजमा भन्दाखेरि चाहिँ we are not a, हामी अप्राकृतिक होइन कि, हामी प्राकृतिक हो होइन। अनि जसरी अब तपाईँलाई अहिलेको जस्तो बच्चा जन्मियो होइन, अनि तर तपाईँ छोरा जन्मियो अथवा छोरी जन्मियो भनेर तपाईँ नामाकरण गर्नुहुन्छ, तर त्यो होइन कि त जब ऊ ठुलो हुँदै जान्छ, जब ऊ ग्रोन अप हुन्छ, जब ऊ हजुर अनि उसले के आफूलाई आइडेन्टिफाई गर्छ, उसले के आफूलाई जस्टिफाई गर्छ म यो भनेर होइन, त्यो हुन्छ कि उसको जेन्डर आइडेन्टिटी होइन।
अनि बल्ल देखिन्छ।
अनि त्यो कुराहरू चाहिँ अहिलेको बाउआमाहरूले चाहिँ अहिलेको फ्यामिलीले बुझ्नुपर्छ होइन। तपाईँहरूले बुझ्नुहुन्न अथवा तपाईँकै परिवारमा तपाईँले बुझ्नुहुन्न भनेपछि तपाईँले नबुझेपछि सोसाइटीले बुझ्दैन, सोसाइटीले नबुझेपछि देशले बुझ्दैन।
सबैले बुझ्दैन।
अनि हामी जाने कहाँ, हामीलाई बुझ्ने को, हामीलाई एक्सेप्ट गर्ने को त होइन?
हजुर।
यो प्रश्नहरू छ कि मलाई पनि उल्टै उहाँहरूलाई चाहिँ म होइन यो हजुर
सोध्न चाहन्छु होइन, तर पक्कै पनि त्यतिखेरको रिहाना र अहिलेको रिहाना धेरै फरक भइसक्नु भएको छ।
हजुर
सायद परिवारले तपाईँलाई अब त्यो स्टेजमा भेट्नुहुनेछ जतिखेर तपाईँ आफू जस्तै होइन तेस्रो लिङ्गीहरूको लागि वकालत गरिरहेको अवस्थामा पुग्नुहुनेछ।
हजुर
तर दुर्भाग्यको कुरा रिहाना, अझै पनि इभन ठुला ठुला कलेजमा पढाउने प्रोफेसरदेखि होइन, तपाईँले देख्नुभएका जो जसले वकालत गर्नुहुन्छ उहाँहरूलाई पनि यो एलजिबिटिआईको बारेमा त्यति थाहा छैन।
हजुर हजुर।
तपाईँलाई मैले यतिखेर सामान्य प्रश्न भए पनि यो व्यक्तिहरूलाई थाहा नभएको कारण प्रत्येकको एलजिबिटिआई यो सबैको मिनिङ, अर्थ र अलिकति सिम्टमहरू पनि भनिदिनको लागि आग्रह गरेँ, मैले भन्नुभन्दा तपाईँबाटै।
ए हस्, thank you होइन। एलजिबिटिआई भनेपछि एलबाट लेस्बियन भयो, जो चाहिँ महिला समलिङ्गी, समलिङ्गी महिला जो चाहिँ महिलाको रूपमा जन्मिनुहुन्छ तर आफूलाई चाहिँ पुरुष ठान्नुहुन्छ होइन। अब त्यहाँभित्र पनि धेरै क्याटेगोरिजहरू छ होइन।
हजुर हजुर।
अनि बीबाट बायोसेक्सुअल, जो चाहिँ अब समलिङ्गी भनौँ न, उहाँहरूले चाहिँ अब समलिङ्गी समग्रमा अब आफू समानको लिङ्गीसँग चाहिँ एट्र्याक्ट हुने बायोसेक्सुअल होइन।
महिला महिलासँग, पुरुष पुरुषसँग, होइन?
हजुर हजुर, एलजी भयो अनि एलजिएबी भयो।
हजुर। यो तपाईँले जी छुटाउनु भयो होइन?
ओके, जीबाट चाहिँ गे भन्छ हाम्रो होइन, समलिङ्गी पुरुषहरू, जो चाहिँ अब गे भन्दाखेरि नर्मल्ली कस्तो भन्दाखेरि चाहिँ अब केटी स्वभावको भयो, केटा केटी जस्तो भयो, अनि योलाई चाहिँ यो चाहिँ गे है भनेर भन्छ, तर that's not गे है।
हजुर।
गे भनेको चाहिँ अब पुरुष समलिङ्गी, जसरी लेस्बियन महिला समलिङ्गीहरू भयो, पुरुष समलिङ्गी।
गे चाहिँ पुरुष समलिङ्गी र बी भनेको चाहिँ समान लिङ्गसँग आकर्षण हुने बायोसेक्सुअल भन्छौँ होइन हामी त्यसलाई।
हजुर, बायोसेक्सुअल। हजुर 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 हजुर।
र टी भनेको चाहिँ हजुर।
टी भनेको ट्रान्सजेन्डर अथवा ट्रान्सेक्सुअल भन्छ होइन। अनि ट्रान्सजेन्डरमा चाहिँ woman in a wrong body कि अब जस्तो महिला भयो तर उहाँको अब बडीमा चाहिँ उहाँ जन्मिँदा चाहिँ पुरुषको बडीमा जन्मिनु भयो नि त।
स्वभावहरू चाहिँ
अनि त्यो भएर चाहिँ अब कतिले पछि गएर सर्जरी थ्रु आफूलाई चेन्ज पनि गर्नुहुन्छ, उहाँ ट्रान्सेक्सुअल चेन्जमा पर्नुहुन्छ होइन। अनि टिआईबाट चाहिँ इन्टरसेक्स भन्छ, यो चाहिँ कस्तो भन्दाखेरि अन्तर्लिङ्गी, दुइटै महिलाको पनि पुरुषको पनि लिङ्ग भएको व्यक्तिहरू।
एउटै व्यक्तिमा भएको होइन, त्यो चाहिँ
हजुर हजुर। यो चाहिँ तर पर्सेन्टेजको हिसाबमा हाम्रो यो डाटा कलेक्सन सर्वे अनुसार चाहिँ 100मा 1% 2% मात्रै हजुर देखिएको छ।
एकदम कम हो, झनै गाह्रो भयो है त्यस्तोमा वकालत गर्न त।
हजुर, तर हुनु चाहिँ हुनुहुन्छ।
हजुर। र यहाँले जुन यो होइन यो सेक्स नै यो ट्रान्सफर्म गर्ने कुरा पनि गर्नुभयो नि होइन, र यसमा चाहिँ यहाँले आफै पनि त्यो सकिराख्नु भएको छैन अहिलेको अवस्थामा, त्यो नेपालमा त्यसको पहुँच छ कि छैन?
हजुर हजुर। नेपालमा भन्दा पनि नेपालमा मलाई थाहा भएन होइन, तर जस हाम्रो जति पनि अगाडि गरेर आउनुभएको साथीहरू छ, त्यो तेस्रो लिङ्गी साथीहरू जसले चाहिँ ट्रान्सेक्सुअल चेन्ज गरेर आउनु भएको छ, उहाँहरूको एक्सपिरियन्स र उहाँहरूको एउटा सर्वे अनुसार चाहिँ Bangkok, Thailand the most हजुर पपुलर सिटी होइन फर सर्जरी।
त्यतैतिर जानुहुन्छ उहाँहरू होइन?
अनि अलिक कस्ट पनि छ भन्ने सुनिन्छ।
कस्टली पनि छ भन्ने सुनिन्छ होइन? तपाईँलाई आजको यो अवस्थामा कृपा घरमा बसिरहँदा होइन, र विभिन्न नेटवर्कहरू सञ्जालहरूमा पनि काम गर्नुहुन्छ, यतिखेर आइपुग्दा चाहिँ अबको तपाईँको माग होइन, प्रमुख माग पहिलो त स्वीकार्नु पर्यो तेस्रो लिङ्गीहरूलाई समाजको एउटा अङ्गको रूपमा होइन, त्यसपछि तपाईँको लेभलमा आइसक्दा चाहिँ अब चाहिँ तपाईँ के चाहनुहुन्छ, तपाईँको माग चाहिँ के हो समग्रमा भन्दाखेरि?
हजुर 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 हजुर। समग्रमा भन्नुपर्दा म तेस्रो लिङ्गी महिला अनि म ड्रग युजर भन्छु है। यो यसरी नै म एक्सपोज भएर फोरमसम्म आइपुगेको मान्छे। अनि हामी तेस्रो लिङ्गीहरू एउटा माइनोरिटिज पिपल, एउटा अल्पसङ्ख्यक सङ्ख्या भएको थोरै एउटा एलजिबिटिआई कम्युनिटी अल्पसङ्ख्यकहरू हो नि त। अनि त्यो भित्रको पनि एउटा हिडन पपुलेसनहरू जो चाहिँ ड्रग युज गर्नुहुन्छ, उसको लागि उनीहरूको लागि चाहिँ एउटा एलजिबिटिआई कम्युनिटीको चाहिँ ड्रग युजरहरूको लागि चाहिँ मैले एउटा भोइस भएर चाहिँ एडभोकेट गरिरहेको छु यो टाइममा। अनि त्यो गर्ने क्रममा पनि म अहिले कृपा घरमा, कृपा घर एउटा फिमेल रिहेबिलिटेसन सेन्टर अनि एउटा फ्यामिली एउटा इम्पावरमेन्ट भएको संस्था। अनि त्यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ अरू संस्थाहरूमा म जति पनि ट्रिटमेन्ट बसेँ होइन, जति पनि काम गरेँ, तर त्यहाँनिर चाहिँ मेरो क्यापेसिटीको कुनै एप्रिसिएट भएन।
कदर भएन।
हजुर भएन।
हजुर हजुर।
तर कृपा घरले चाहिँ किन भन्दाखेरि कृपा घरले चाहिँ एउटा ट्रान्सजेन्डर हो होइन, ट्रान्सजेन्डरको पछाडि वुमन हो, वुमन पछाडि ऊ ड्रग युजर हो। अनि ड्रग युजर वुमन हामीले हजुर कतिको उनीहरूको उहाँहरूको पनि कतिवटा क्राइटेरिया मिलेको थिएन होइन।
स्वीकार्यो।
अब ट्रान्सजेन्डरहरूलाई ट्रिटमेन्ट दिने भन्ने उहाँको क्राइटेरियामा थिएन, विधानमा थिएन, तर पनि उहाँहरूले त्यो कुराहरू मिलाएर हामीलाई चाहिँ इन्भल्भ गराउनु भयो। अनि त्यो ट्रिटमेन्ट गर्ने क्रममा म मात्रै होइन कि अरू लेस्बियन साथी बहिनीहरू पनि आयो कि ट्रिटमेन्टको क्रममा। अनि त्यो भएपछि चाहिँ एउटा हजुर माहौल बन्यो।
माहौल बन्यो होइन?
अनि मेरो माग चाहिँ लास्टमा अन्त्यमा आएर के भन्दाखेरि चाहिँ म ट्रान्सजेन्डर महिला अनि मेरो लागि अर्गनाइजेसन छ ब्लु डायमन्ड सोसाइटी होइन, अनि फेरि म ड्रग युजर, अनि मेरो लागि चाहिँ ड्रग युजरको लागि पनि नेटवर्क छ फाल्टै होइन, थुप्रो नेटवर्कहरू छ। अनि म चाहिँ कहाँ जाने भन्ने के त्यहाँ बिचमा पनि फेरि एउटा हुन्छ नि हजुर ग्याप क्वेसन मार्क, अनि एउटा काइन्ड अफ अब कन्फ्युजन कि।
ग्याप जस्तो। हजुर।
त्यो भएपछि यताबाट पनि एडप्ट नगर्ने, यताबाट पनि एडप्ट नगर्ने।
नस्वीकार्ने।
हजुर, ट्रान्सजेन्डरहरूले पनि ड्रग युजरलाई नहेर्ने होइन, सर्भिस अहिलेसम्म जिरो हेर्नुहोस् हामीलाई।
हजुर हजुर। ग्याप है पुरै।
हजुर, अनि ड्रग युजरले पनि अब ट्रान्सजेन्डर यिनीहरू ड्रग युजर हो, उनीहरूलाई चाहिँ सर्भिस यो है भनेर नाइ, कहीँ पनि सर्भिसै जिरो क्या हामीलाई चाहिँ।
हजुर।
अनि त्यही भएर हामीलाई गाह्रो हेर्नुहोस्। अब अझै पनि कतिजना हिडन हुनुहुन्छ एलजिबिटिआई कम्युनिटीभित्र नै पर्ने मान्छेहरू, drug user, hard core drug युजरहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ सर्भिस नपाएको कारणले चाहिँ स्टिल सफर, अहिलेसम्म स्टिल भौतारिएर हिँडिराख्नु भएको छ कि। कहाँ जाने उहाँ भन्नु न, मेल सेन्टर जाने कि फिमेल सेन्टर जाने? अनि त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ अब के चाहियो भन्दाखेरि चाहिँ एउटा इन्ट्री पोइन्ट, एउटा हब चाहियो कि ट्रान्सजेन्डर एलजिबिटिआई कम्युनिटीभित्रको पनि ड्रग युजरहरूको लागि चाहिँ यो है भनेर चाहिँ एउटा स्पेसिफिक ठाउँ चाहियो।
त्यस्ता तपाईँ जस्ता ड्रग युजर धेरै हुनुहुन्छ तपाईँले देखे अनुसार चाहिँ हो, जो एलजिबिटिआई भित्र पनि पर्नुहुन्छ र ड्रग पनि युज गर्नुहुन्छ, हेर्नु भएको छ अरूको कन्डिसन पनि?
हजुर, हुनुहुन्छ। हजुर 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 हजुर, मैले स्वयं म मेरो एक्सपिरियन्स तपाईँलाई भनिहालेँ होइन, तपाईँहरूसँग भनिहालेँ, तर मसँगै खाने मेरो मेटहरू, मेरो पियरहरू पनि उहाँहरू पनि प्रपर ट्रान्सजेन्डरहरू होइन।
ओके, अहिलेसम्म खाँदै हुनुहुन्छ उहाँहरू?
अनि उहाँहरूको हजुर, म त कारणवश, भाग्यवश अथवा
ओके, भागेर त्यो बाटो फुत्केर आउनुभयो होइन?
हजुर फुत्केर आएँ। अनि सङ्घ संस्था थ्रुली मान्छेहरू चिनेको कारणले मैले सर्भिससम्म आएँ, जसो जसो लडेर मैले सर्भिस लिएँ, तर उहाँहरू सक्नुहुन्न त्यो अवस्थामा भनेपछि उहाँहरूलाई कसले चाहिँ सर्भिससम्म ल्याउने मान्छे को, अनि उहाँहरूलाई हेर्ने चाहिँ को त, होइन त्यो मान्छे।
पक्कै पनि याना, त्यो तपाईँ हो, तर त्यो तपाईँले त्यो हेर्नको लागि पनि तपाईँलाई पनि कुनै एउटा आधार चाहियो, त्यो चाहिँ तपाईँको माग हो होइन त?
हजुर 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 हजुर
उहाँहरूलाई ल्याउनको लागि पनि तपाईँलाई एउटा फोरम चाहियो, तपाईँलाई एउटा आधार चाहियो होइन?
हजुर हजुर
त्यो चाहिँ प्रमुख आधार पनि हो। र यस्तै कुराहरू गरिरहँदाखेरि हामी समानताको कुरा गरिरहेका छौँ, यतिखेर समावेशीकरण भनेर भन्छौँ हामी होइन, त्यो सवालमा कुरा गर्छौँ, तर तपाईँहरूकै बिचमा एउटा ग्याप देखियो नि त होइन?
हजुर हजुर हजुर
के भन्नुहुन्छ यो कुरामा? तपाईँहरू नै पहिला एलजिबिटिआईकै कम्युनिटीभित्रै पहिला एउटा सबल भएर अनि बल्ल चाहिँ नर्मल फिल्डमा हामीलाई अधिकार दे होइन, यहाँ त्यो त्यहाँ दे भनेर जाने त त्यसपछिको पोइन्ट होला नि, यहाँलाई के लाग्छ?
हजुर। के अब त्यसमा म ब्लु डायमन्ड सोसाइटीको एगेन्स्टमा गएको होइन हेर्नुहोस् होइन, तर कस्तो भन्दाखेरि ब्लु डायमन्ड सोसाइटीले एलजिबिटिआई कम्युनिटीको लिगल राइट्सदेखि लिएर उनीहरूको सिटिजनसिप, उनीहरूको हरेक कुराहरूको एडभोकेट गर्दै आएको छ होइन। उनीहरू त्यही कुरामा मात्रै सीमित हुनुहुन्छ नि त, उहाँहरू त्यो कुरामा अडिग भएर कन्ज्युम भएर स्ट्रङसँग लागि परिराख्नु भएको छ होइन। अनि त्यो क्रममा चाहिँ त्यहाँभित्र पनि ड्रग युजरहरू छ भनेर चाहिँ थाहा छ उहाँहरूलाई, तर उहाँहरूले पनि केही पनि गर्नु नसक्ने अवस्था छ कि होइन। अनि त्यो भएको कारणले चाहिँ अनि मैले चाहिँ योपालि चाहिँ एउटा सिडियुएन भन्ने हाम्रो नयाँ नेटवर्क छ ड्रग युजरहरूको, यो चाहिँ महासञ्जाल हो। अनि योबाट चाहिँ कस्तो भन्दाखेरि male drug user, female drug युजरहरूलाई चाहिँ इन्भल्भ गरेर चाहिँ इन्भल्भ गरेको छ होइन यो नेटवर्कमा। अनि त्यो क्रममा चाहिँ एलजिबिटिआईबाट पनि ड्रग युजरहरू छ भन्ने चाहिँ ओके भनेर एउटा स्पेसिफिक कोटा, एउटा चाहिँ कोटा राखिदिनु भएको थियो। अनि त्यो चाहिँ मैले जस्ट सुन्ने क्रममा अथवा जान्ने क्रममा चाहिँ मैले त्यो कुराहरू सुनेपछि म त्यहाँसम्म पुगेको हो कि। अनि त्यो कोटामा आएपछि जब मैले मात्रै म फर्स्ट टाइम, मेरो फर्स्ट टाइम मैले फोरम पाएको ठाउँ चाहिँ त्यही हो। हजुर, अनि त्यहाँबाट चाहिँ हजुर सुरुवात भएर चाहिँ अनि अहिलेसम्म चाहिँ आफ्नो भोइस चाहिँ त्यो ठाउँसम्म पुऱ्याउनलाई चाहिँ मैले लागि परेको छु।
त्यहाँबाट तपाईँको सुरुवात भयो, काम गरिरहनु भएको छ।
हजुर
अब चाहिँ तपाईँ यो दुईटा धारमा हुनुहुन्छ, तपाईँले भने जस्तै तपाईँ तेस्रो लिङ्गी पनि हो र तपाईँ कुनै समयमा लागु पदार्थ सेवन गरेर अहिले त्यहाँबाट छुट्नु भएको एउटा व्यक्ति पनि हो होइन?
हजुर
तपाईँले तर तपाईँको एउटा आधार, त्यो लागु पदार्थ सेवन गर्ने आधार पनि त तेस्रो लिङ्गी हुनु नै हो नि होइन?
हजुर हो, हजुर हो।
त्यसो भन्न सकिन्छ?
किनभनेदेखि सायद म नर्मल केटा अथवा केटी भएको भए त्यो कुराहरू मलाई प्रेसर आउँदैन थियो।
त्यहाँसम्म तपाईँ नपुग्न सक्नुहुन्थ्यो होइन?
हजुर, नपुग्न सक्थेँ होइन, तर दुर्भाग्यवश पुगेँ। अनि त्यो भयो भनेपछि मैले ड्रग युज गर्ने क्रममा चाहिँ मैले जति पनि रिजनहरू पाएँ नि, मैले मेरो जेन्डर आइडेन्टिटी पनि पाएको थिएँ कि म यस्तो भएँ, मलाई यस्तो भयो, मलाई कसैले बुझ्यो, त्यो खाले एउटा सेल्फटीमा बसेको कारण।
तपाईँलाई त्यो फ्रस्ट्रेसन नै आएको थियो त्यतिखेर होइन?
हजुर, त्यो फ्रस्ट्रेसन भएको कारणले डिप्रेसन भयो, डिप्रेसन भएको कारणले चाहिँ अनि मैले वे आउटको लागि ड्रग पाएँ कि, त्यो नै भन्छु म प्रब्लम।
यसलाई ड्रग युजरहरूले सिगरेट चाहिँ युज गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो है मलाई अघि कुरा गर्दाखेरि।
हजुर
यो चाहिँ किन हो उहाँहरू त्यत्रो छुटेर अब खान्न भनिसकेर एडभोकेटै गर्दा पनि उहाँहरूले सिगरेट चाहिँ कस्तो हो, यो फेसन जस्तै बनेको अथवा के हो, यहाँ साइकोलोजी अलिकति कुरा गरौँ न यसमा पनि। तपाईँले ड्रग छोडिसकेपछि पनि सिगरेट चाहिँ खानुहुन्छ प्रायले भनेर भन्नुभयो होइन मलाई, यो चाहिँ किन हो?
हजुर, अब यस्तो हो, अब त्यसमा अब आफ्नो ओपिनियन होला होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सिगरेट भन्ने कुराहरू अब ड्रग युजरले मात्रै नभएर, एल्कोहोलिकले मात्रै नभएर चाहिँ नर्मल मान्छेले पनि खाइरहेको हुन्छ नि त। अनि जब कि सबैलाई थाहा छ कि प्याकेटमा चाहिँ this is injure भनेर कि यो हानिकारक छ भन्दा भन्दै पनि खाइरहेको अवस्थाहरू छ नि त। अनि त्यो भएर पनि एज अ ट्रेन्ड एउटा फेसनले पनि खाएको हुनसक्छ।
फेसनै बनिसक्यो है त्यो चाहिँ।
हजुर, तर ड्रग युजरहरूले मात्रै खान्छ अनि ड्रग युजरहरूले त्यो छोडेपछि चुरोटमै अड्किन्छ भन्ने त्यो चाहिँ होइन।
त्यो कतिले चुरोट पनि छोड्नुहुन्छ, क्विट गर्नुहुन्छ।
छोड्नुहुन्छ होइन। त्यो चाहिँ पक्कै पनि त्यो लेभलमा उहाँहरू पुगेपछि उहाँहरूको आत्मबल र उहाँहरूले गरेको वकालतले पनि अझ एउटा राम्रो अवस्था चाहिँ सिर्जना गर्छ होइन।
हजुर।
र तपाईँको इच्छा अब चाहिँ के हो? तपाईँ गरे भने तपाईँका सपनाहरू होलान्, तपाईँका योजनाहरू होलान्, तपाईँ के गर्न चाहनुहुन्छ?
मैले अब आसमा चाहिँ अब भन्ने क्रममा धेरै कुराहरू भनिसकेँ होइन। मेरो चाहिँ सपना भने पनि एउटा मिसन, एउटा भिजन भन्ने, हजुर, एउटा
एउटा स्पेसिफिक हुन्छ नि, म यहाँबाट मेरो यात्रा सुरु गर्छु भन्ने भिजन।
हजुर, एउटा गोल्स भने पनि मेरो चाहिँ के भन्दाखेरि चाहिँ म चाहिँ म जस्तै म लगायत मेरो साथीहरूको लागि, म जस्तै मेरो पियरहरूको लागि चाहिँ काम गर्छु होइन। एउटा रोल मोडल भएर अगाडि आउनुपर्छ भने पनि फाइन, लिडर भएर लिड गर्नुपर्छ भने फाइन, त्यसको लागि फाइट गर्नुपर्छ भने फाइन होइन। मेरो चाहिँ एउटा मिसन, भिजन, गोल भनेको नि ट्रान्सजेन्डर तर एलजिबिटिआई कम्युनिटी, तर त्यो भित्रको पनि ड्रग युजरहरूलाई चाहिँ अहिलेसम्म कसैले पनि वास्ता नगरेको अवस्था। अनि त्यो भएर चाहिँ मैले भोगेको कुराहरू चाहिँ मेरो आउने पिँढीहरूले नभोगोस् भन्नुको लागि चाहिँ म त्यही कुराहरूमा फोकस भएर चाहिँ काम गरि पनि रहेको छु।
तपाईँ त्यो चाहनुहुन्छ।
हजुर, मेरो गोल पनि त्यही नै हो।
त्यसको लागि परिवार समाजमै पुग्नु पर्यो होइन? पहिला त उहाँहरू त्यहीँमा आउनुहुन्छ नि होइन?
हजुर हजुर, कम्युनिटीमै पुग्नुपर्छ। हजुर
र यसको लागि समस्याहरू, चुनौतीहरू जुन तपाईँहरू वकालत गरिरहनु भएको छ, पहिला त नस्वीकारेको अवस्था, त्यसमा पनि नेपालमा यसको बारेमा भर्खरै भर्खरै व्यक्तिहरूले सुन्न थालेको, प्रोजेक्टहरू त्यति लन्च नभइसकेको अवस्था, यसका चुनौती र समाधानका बाटाहरू चाहिँ के के हुन सक्छन्?
हजुर हजुर। च्यालेन्जेस त अब हेर्नु, हजुर, पाइलै पछि होइन, सासै फेर्दै पछिको समस्या च्यालेन्जेसहरू छ।
पाइलै पछि छ होइन? हजुर हजुर।
अनि त्यो बावजुद पनि अब कति ठाउँमा मैले सिकेको कुरा चाहिँ आजसम्म आएर चाहिँ मैले सिकेको कुरा चाहिँ अधिकार पाएर मागेर पाइँदैन भने लडेर पनि लिनुपर्छ भन्ने त्यो कुराहरू सिकेको छु कि। अनि एउटा च्यालेन्जेस पनि त्यही हो हाम्रो लागि, हेर्नुहोस् होइन, हामीले मागेर दुनियाँ गरेर हामीले अधिकार पाउने, सजिलै पाउनेवाला नेपालको कन्टेक्समा छैन। अनि त्यो भएपछि लडेर पनि अधिकार लिनु चाहिँ पछि पर्नु हुँदैन रहेछ कि। अनि चुनौतीहरू भन्नुपर्दा त्यही नै हो होइन। अनि यसको समाधानहरू अब त्यही नै हो। अब एउटा जे भए पनि, जे जस्तो भए पनि हामी पनि एउटा यही देशको यही अङ्गहरू हो होइन। अनि हामीलाई पनि मैले मलाई स्वीकारेँ भनेपछि अब मलाई अरूले स्वीकार्नुहोस् भनेर म जबरजस्ती गर्दिनँ होइन, उहाँहरूको बुझाइअनुसार उहाँहरूले गर्नुहुन्छ। तर
तपाईँले तपाईँलाई स्वीकार्नु नै तपाईँको लागि पर्याप्त छ, तपाईँ त्यहीँबाट यात्रा सुरु गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
र तपाईँ जस्तै व्यक्ति जो पछि छन् उनीहरूलाई अगाडि ल्याउनु चाहिँ तपाईँको लागि समाधान हो, त्यही भन्नु पर्यो होइन अहिलेको यो स्टेजमा?
हजुर हजुर हजुर
किनकि यहाँ त चेतनादेखि मान्छेको सोचाइ नै परिवर्तन गर्ने कुरा छ।
हजुर हजुर।
तपाईँले भने जस्तै अधिकार
जुन कुरा चाहिँ अब हामीले फेरि अरूलाई चेन्ज गरेर त्यो कुराहरू सम्भवै छैन कि होइन।
हो, तपाईँकै समुदायभित्र तपाईँहरूले काम गर्नु छ सुरुमा होइन, यसो भन्न सकिन्छ?
अनि त्यो हजुर हजुर
किनकि तपाईँका समुदायहरू जो बाहिर आउनुहुन्छ उहाँहरू जब तपाईँ जस्तै खुलेर आउनुहुन्छ त्यसपछि न समावेशीकरणको कुरा आउला नि होइन?
हजुर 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 हो।
हस् त, आभार व्यक्त गर्छु रिहानाजी, तपाईँका उतार चढाव, तपाईँको सङ्घर्ष, तपाईँले देखेको समाधानको बाटो र तपाईँको प्रयास अनि समग्र विषयमा देखि आएर हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। यो विचारको लागि, तपाईँको साहसको लागि धेरै धेरै आभार, धन्यवाद।
धन्यवाद आसमाजी होइन, तपाईँले पनि अब यो ठाउँसम्म बोलाएर चाहिँ अब हामी जस्तो अल्पसङ्ख्यकहरूको भित्र पनि अब धेरै समस्याहरू अनि धेरै क्याटेगोरिजहरू हुन्छ होइन, त्यो भित्रको पनि एउटा ड्रग युजरहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा सुवर्ण अवसर दिनुभयो, दुई चार शब्द राखिदिनु भयो, राख्नु मौका दिनुभयो होइन। अनि यिनीहरू पनि ड्रग युजर हुँदो रहेछ अथवा ड्रग युजर पनि ट्रान्सजेन्डर हुँदो रहेछ भनेर चाहिँ एउटा म्यासेज चाहिँ मान्छेहरूलाई चाहिँ एउटा जानकारी दिने मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
भनेर मान्छेहरूलाई। हजुर, हस्, नमस्ते।
हस् नमस्ते।
दर्शक महानुभावहरू, च्यानल एसको प्रस्तुति कार्यक्रम धरातलमा हामी यतिखेर छौँ। फरक व्यक्तिहरू केही फरक काम गर्दैनन्, तर उनीहरू जे गर्छन् अरूभन्दा फरक भएर गर्छन्। त्यही फरक धारलाई पक्र्ने क्रममा तपाईँ धेरै पटक आज्ञाकारी नभएर आज्ञाभन्दा विपरीत चल्नुपर्ने हुन सक्छ। धेरै पटक तपाईँले समाजका रीतिथितिहरूलाई नाघेर अगाडि बढ्नुपर्ने हुन्छ, तर त्यसको लागि नचुक्नुहोस्। त्यो नै जीवनको लागि एउटा सुवर्ण अवसर बन्न सक्छ, सुवर्ण मोड बन्न सक्छ। यस्तै मोडहरूलाई पार गर्दै गर्दै अगाडि बढिरहनुभएका तेस्रो लिङ्गी समुदायका एकजना व्यक्ति जसले सङ्घर्षको लामो यात्रा पार गर्दै अहिले उहाँ वकालतको चरणमा हुनुहुन्छ, ट्रान्सजेन्डर अन्तर्गत पर्नुहुन्छ उहाँ, रिहाना लिम्बू हो उहाँको नाम। उहाँको लागि जुन उहाँले अब केटा मान्छे हो उहाँ देख्दाखेरि जैविक रूपमा, तर उहाँका स्वभावहरू केटी मान्छेको जस्तै छन् र उहाँलाई समग्र रूपमा केटी बन्नको लागि केही आर्थिक कुराहरूको पनि आवश्यकता छ।
जुन अहिलेको समयमा एउटा पसलेदेखि एउटा सामान्य मान्छेले पनि नपत्याउने अवस्थामा उहाँलाई त्यो प्राप्त गर्न गाह्रो छ। तर तपाईँ पनि त्यसका सहयोगी बन्न सक्नुहुन्छ, हामी पनि त्यसका सहयोगी बन्न सक्छौँ। यो तहबाट पहल गरौँ र यदि तपाईँ उहाँलाई भेट्न चाहनुहुन्छ भने तपाईँ कृपा घर पुग्न सक्नुहुन्छ, जुन बुढानीलकण्ठमा अवस्थित छ, जहाँ लागु पदार्थ सेवन गर्ने महिलाहरूलाई राखिन्छ र तपाईँ पनि उहाँको जीवनको एउटा अभिन्न अङ्ग बन्न सक्नुहुन्छ। यही सहयोगी हातहरूलाई बढाउन फेरि एकपटक आग्रह गर्दै र समग्रतामा तेस्रो लिङ्गी समुदायलाई पनि उभ्याउँ है भन्ने आह्वान गर्दै, तपाईँ जस्तो हुनुहुन्छ पूर्ण हुनुहुन्छ। कसैले तपाईँलाई सुधार्न चाहन्छ भने त्यो व्यक्ति तपाईँलाई माया गर्ने मान्छे होइन। यो कुरालाई यादमा लिन सक्ने व्यक्ति नै महान हुन्छ। यो भनाइको साथ भोलि आइतबार अर्को फरक प्रसङ्गको साथ कार्यक्रम धरातलमा हामी उभिने नै छौँ। नमस्ते, तपाईँका हरेक पलहरू शुभ बितुन्।